हेलो वाट्सअप गाइज, के छ खबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। आज चाहिँ म फेरि अर्को भ्लग लिएर तपाईँहरूको माझ उपस्थित भइसकेको छु। आजको विशेष खास कारण त त्यस्तो केही पनि छैन।
यो मनिषाले गर्नु त
आज चाहिँ मेनु सेकेन्ड सिफ्टको इक्जाम भ्याइएको छ। हजारौँ कोरियन भाषा पारखी साथीभाइहरू जो जसले परीक्षा राम्रो गर्नुभएको छ, इक्जाम राम्रो दिनुभएको छ, उहाँहरूलाई अग्रिम शुभकामना। र जो जो साथीहरूले इक्जाम बिगार्नु भएको छ उहाँहरूलाई चाहिँ अर्कोचोटि चाहिँ अझ धेरै मिहिनेत परिश्रम गरेर पास हुने अपेक्षा राखेर आफ्नो पढाइलाई निरन्तर दिनुहोला भन्न चाहन्छु म। अब हाम्रो मेनु सेकेन्ड सिफ्टको रिजल्ट आज 15 गते भयो, के अरे 16 गते भयो। त्यही 18 गतेदेखि 25 गतेको बिचमा आउँछ होला जहाँसम्म लाग्छ। र अलिकति स्कोर 37 भन्दा माथि ल्याउनु भएको साथीले चाहिँ स्किल टेस्टको तयारी गर्दै गर्नुहोला भन्न चाहन्छु म। यति नै कटलाइन भन्न त सकिँदैन, इपिएसको आफ्नो आफ्नो नियम हुन्छ। उनीहरूले चाहिँ अब आफ्नो जुन एउटा कोठाको सङ्ख्या हुन्छ त्यसको एभरेजमा निकाल्ने हो, कतिजनासम्म कोठा हो र कतिजना स्किल टेस्टमा फाल्ने, मेडिकलमा कतिजना फाल्ने, त्यो अनुसारको रेसियो अनुसार उनीहरूले कोठा निर्धारण गरिरहेको हुन्छ है। त्यसैले अब तपाईँहरूले आज सेकेन्ड सिफ्ट इक्जाम भ्याइयो, अब यसपछि चाहिँ आफ्नो पढाइलाई अझै नियन्त्रण गर्नुहोला। खाकीसकीहरू होइन, विभिन्न प्रकारका स्किल टेस्टका जुन चरणहरू छन् होइन, तपाईँहरूले के के अनुसार कहाँ कहाँ कस्तो कस्तो फर्म भर्नुभएको छ, जस्तै एसेम्बल छ, जोइनिङ छ, मेजर छ है, त्यही अनुसार आफ्नो स्किल टेस्टको तयारी गर्नुहोला भन्न चाहन्छु म। र तपाईँहरू सबैको जुन कोरिया जाने सपनाहरू छिटै सफल होस् र त्यो सपनासँग जुझ्न अथवा लड्नलाई तपाईँहरूले गर्नुभएका प्रयत्नहरू छन् जति पनि, ती प्रयत्नहरू एउटा साकार सपनामा मात्र सीमित नभएर एउटा विपनीमा बदलिउन् भन्न कामना गर्दछु। र अर्को कुरा चाहिँ फेसबुकमा विभिन्न सामाजिक सञ्जालमा चाहिँ कटलाइन यति उति यस्तो यति उति कोठा बढेको भन्ने जुन विभिन्न भ्रमात्मक समाचारहरू देख्नुभएको छ, यी समाचारहरू चाहिँ सुन्न र हेर्न मात्रै राम्रो लाग्छ, वास्तविक चाहिँ होइनन्। यस्ता समाचारहरू हेरेर आफ्नो आत्मबललाई कमजोर नबनाउनु होला भन्न चाहन्छु म। र तपाईँहरू हामी सबै जुन सङ्घर्षको फेजमा कसैले थोरै आश देखाए पनि अलिकति आश लाग्ने वातावरण हुन्छ र त्यसैले आफूले धैर्य धारणतापूर्वक आफूलाई सम्हालेर राख्नुपर्छ। त्यसैले अब 2024को तेस्रो चरणको चाहिँ इस्यु डेट पनि पब्लिस भइसकेको छ। सेप्टेम्बर 2बाट कता 2देखि 6सम्म चाहिँ म्यानुफ्याक्चर र सिप बिल्डिङको छ क्या, त्यस्तै छ। यसमा चाहिँ म अलिक क्लियर छैन। र तपाईँहरू जति पनि पास भएर रोस्टरमा बस्नुभएको छ उहाँहरूको लागि चाहिँ अब एउटा खुसीको कुरा हो। र कोरियाले चाहिँ छिटोभन्दा छिटो सबैजनाको इस्यु गरेर सबै रोस्टर अथवा रोस्टर र नयाँ पासहरू सबैलाई चाहिँ कोरिया जाने एउटा सुवर्ण अवसर मौका मिल्नेछ भन्ने एउटा आशावादी र सबैलाई शुभकामना पनि छ। र अर्को कुरा, हामी नेपाली दाजुभाइको एउटा सपनाको देश कोरिया होइन, पैसा पावर विभिन्न कुराबाट एउटा फरक बाटो भएर एउटा मिहिनेत सङ्घर्ष गरेर आफूले आफ्नो भाग्य कोर्ने र एउटा सानो लगानीमा चाहिँ ठुलो पैसा कमाउन सकिने एउटा सपनाको बाटो देश कोरिया र सबैको चाहना र एउटा सुरक्षित गन्तव्य जुन कोरियालाई हामी लिन्छौँ। र तपाईँहरूलाई जति पनि यो विषयमा सोचहरू आउँछ र सब विभिन्न प्रकारका उहाँहरू भावनाहरू कल्पनाहरू मान्छेहरू सोच्छन्, त्यो एउटै नै हाम्रो देशको एउटा गरिबी बेरोजगारीपन हो है। सम्पूर्ण साथीभाइहरू आफ्नो काम कार्यलाई व्यस्तता राख्नुहोला है, जबसम्म चाहिँ यो कोरिया जाने तपाईँहरूको सपना फाइनल फिक्स हुँदैन त्यहाँसम्म चाहिँ आफ्नो कार्यलाई नियन्त्रण गर्नुहोला भन्न चाहन्छु म। र यति भन्दै म चाहिँ यति बेला केही समय ब्रेक लगेर चाहिँ घरमा आराम गरिरहेको छु। तपाईँहरूलाई म अहिले सुर्खेत जिल्लाबाट चाहिँ यसो ब्लग गरिरहेको छु।
कस्तो लाग्छ र कमेन्ट गर्नुहोला। थुप्रै साथीहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, सेयर सब्सक्राइब पनि गर्नुभएको छ र बढिरहेको छ सब्सक्राइब पनि दैनिक।
पुगिसक्यो।
तपाईँहरूलाई चाहिँ योभन्दा पछि आउने निरन्तर भ्लगमा चाहिँ यो अलिकति निखारपन आउनेछ। भ्लग सुरु गरेको धेरै भएको छैन। हामी दुई चारवटा भिडियोमा चाहिँ अहिले अगाडि बढिरहेका छौँ।
कस्तो राम्रो आउँछ।
प्रत्येक दिन दैनिकी जस्तै विभिन्न प्रकारका भिडियोहरू आउनेछन्, विभिन्न प्रकारका समाचार, न्युज र नयाँ अपडेटहरूको बारेमा पनि म जानकारी गराउनेछु। एउटा भ्लग, एउटा ट्याग भए तापनि र विभिन्न प्रकारका घटना, समसामयिक कुराहरूदेखि लगेर इपिएस सम्बन्धी जुनसुकै प्रकारका नोटिसहरू र इपिएस जुन टपिक, बुकहरू, मिनिङहरू, ग्रामरहरू कसरी पढ्ने, कुन तरिकाले पढ्दा सबैभन्दा छिटो कण्ठ हुन्छ अथवा कुन तरिकाले चाहिँ मिनिङ घोक्ने, कसरी पढ्ने र टेक्निकहरू कसरी लाउने भन्ने कुराहरूमा पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। र केही प्राविधिक र टेक्निकल समस्याले गर्दा चाहिँ मैले स्ट्यान्ड बोर्ड र क्यामेराहरू चाहिँ को संयोजन गर्न केही समय लाग्ने भएको कारणले गर्दा तपाईँहरू जति पनि हुनुहुन्छ हाम्रो इपिएस जुन कोरियन भाषा पाठक साथीहरू यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँहरूलाई जति सक्दो मैले आफूले जानेको र मैले बुझेको कुराहरू चाहिँ म तपाईँहरूलाई अवगत गराउनेछु। र म पनि एउटा इपिएस भाषा मेनु फर्स्ट इयरमा पास गरेँ। पहिलो लटमा चाहिँ छनौट चरणमा छनौट भएर इस्यु भएर म फाइनल फ्लाइट कुदिरहेको छु। तपाईँहरूलाई चाहिँ एउटा हामी सुरुमा इपिएस भाषा परीक्षा इपिएस भाषाको फर्म भरुन्जेलदेखि फाइनलसम्मका अपडेटहरू गराउनेछु र अरूभन्दा फरक तरिकाले र तपाईँहरूले बुझ्न सहज हुने तरिकाले र कुन कुरा चाहिँ कसरी गर्दा राम्रो हुन्छ, कुन कुराको पूर्व तयारी कसरी गर्ने, योजना कसरी बनाउने र कस्तो समयमा चाहिँ आफूले कस्तो तरिकाले प्रस्तुत गर्ने, उपस्थित गराउने भन्ने विषयमा चाहिँ म जानकारी गराउनेछु। र दाजुभाइहरूलाई अन्तिममा म के भन्न चाहन्छु भने एउटा आफूले जानेको बुझेको कुराहरूलाई तपाईँहरूलाई म सेयर गर्छु र तपाईँहरूले पनि विभिन्न साथीहरूलाई सेयर गर्नुहोला। किनभने सबै एउटा आर्थिक अवस्था र एउटा आफ्नो परिस्थितिले गर्दा हामी राजधानीमा बस्ने वातावरण र उचित प्रकारको सेवा सुविधा र विभिन्न महँगा किताबहरू किन्न हामी सक्दैनौँ र एउटा सामान्य टिप्सले पनि कसैको जिन्दगी परिवर्तन हुन सक्छ। त्यो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ। र सबैले आगामी आउने मेरो प्रत्येक भिडियोलाई चाहिँ हेरिदिनु होला। म तपाईँहरूलाई चाहिँ अबको भिडियो चाहिँ अबको केही 10-15 दिनपछि चाहिँ सबै भिडियो चाहिँ एउटा जानकारीमूलक सत्य तथ्य हुनेछ। तपाईँहरूलाई चाहिँ यो जुन 10-15 दिनको समयलाई चाहिँ वेट गरेर मेरो भिडियोमा जोडिनु होला भन्न चाहन्छु म। र सम्पूर्ण दाजुभाइलाई चाहिँ यति भन्दै मेरो नयाँ जुन भिडियो म गराउँछु अब त्यो भिडियोको बारेमा चाहिँ एउटा सुवर्ण गोल्डन अवसर पर्खेर तपाईँहरूलाई चाहिँ 101 आइडियाहरू जुन टेक्निकहरू तपाईँहरूलाई सिकाउनेछु भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। सबैजनाले माया गर्नुहोला है त।